सूचनाको हक कार्यान्वयनको अवस्था र यसमा देखा परेका चुनौतीबारे संवाद गर्न लमजुङको सदरमुकाम बेसी सहरमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ लमजुङ शाखाको आयोजनामा तथा जिल्ला प्रशासन कार्यालयको समन्वयमा सम्पन्न कार्यक्रममा जिल्लाभित्रका विभिन्न सरकारी कार्यालयका प्रमुख, सूचना अधिकारी तथा सञ्चारकर्मीहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले सूचनाको हकलाई संवैधानिक मौलिक अधिकारको रूपमा व्याख्या गर्दै सार्वजनिक निकायहरूले सूचनाको प्रवाहमा कुनै ढिला सुस्ती नगर्नुपर्नेमा जोड दिनुभयो। सूचनाको अभावले सेवा प्रवाहमा अपारदर्शिता र भ्रष्टाचार बढाउँछ उहाँले भन्नुभयो। त्यसैले सूचना प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउनु आवश्यक छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कृष्ण केसीले नीतिगत व्यवस्था भए पनि सूचनाको पहुँच र कार्यान्वयन सन्तोषजनक नभएको टिप्पणी गर्नुभयो। उहाँले समाचार, सूचना र विज्ञापन बीचको अन्तर प्रष्ट बुझिनु आवश्यक रहेको उल्लेख गर्दै सर्वसाधारणको सूचना पहुँचमा सुधार ल्याउनुपर्ने धारणा व्यक्त गर्नुभयो। महासंघ लमजुङका निवर्तमान अध्यक्ष परमेश्वर अधिकारीले अधिकांश कार्यालयमा सूचना अधिकारी तोकिए पनि अधिकारको प्रयोग गर्न नसकेको भन्दै व्यावहारिक कार्यान्वयनमा सुधारको खाँचो औँल्याउनुभयो। कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी विज्ञान पौडेलले सूचना प्रवाह एक व्यक्तिको मात्र जिम्मेवारी नभएको बताउँदै माग अनुसार सूचना उपलब्ध गराउने कानुनी व्यवस्था भए पनि समयमै उपलब्ध गराउन स्रोत र व्यवस्थापनको अभाव देखिएको बताउनुभयो। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी थमनसिंह गौतमले सूचनाको हक सम्बन्धी कानुनी अवस्था, कार्यान्वयनका चुनौती र जटिलता विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँको प्रस्तुतिमा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य नवीनराज कुइकेल र जिल्ला समन्वय अधिकारी रोशन अर्यालले टिप्पणी राख्नुभएको थियो। कार्यक्रमको अध्यक्षता पत्रकार महासंघ लमजुङका अध्यक्ष सन्देश पौडेलले गर्नुभएको थियो भने स्वागत मन्तव्य उपाध्यक्ष बसन्ता भट्ट बानियाले र सहजीकरण सचिव कृष्ण आलेले गर्नुभएको थियो। अन्तर्क्रियाबाट सरकारी कार्यालयमा सूचना प्रवाहलाई प्रभावकारी बनाउने, सूचना अधिकारीहरूको भूमिका सशक्त बनाउने तथा पारदर्शी र नागरिक मैत्री प्रशासन निर्माणतर्फ ठोस सुझावहरू अघि सारिएको पत्रकार महासंघ लमजुङ शाखाले जनाएको छ।